एमसीसी राष्ट्रघाती हो भने तपाईँ चाहिँ राष्ट्रवादी हो?
ए बाबा, जब कि
विकास विरोधी तपाईँलाई राष्ट्रवादी भन्न सकिन्छ?
ए
आवाजविहीनहरूको आवाज मूलबासी न्युज।
मूलबासी न्युज सब्सक्राइब गर्नुहोला। दर्शकवृन्द, पछिल्लो समय Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनले एमसीसी को खुलेर विरोध गर्नुभएको छ। आज हामीसँग हुनुहुन्छ डासिङ तामाङ हुनुहुन्छ। दर्शकवृन्द, हार्दिक स्वागत छ यहाँलाई।
जय मङ्गोल।
आज तपाईँहरूले माइतीघर मण्डलामा दुई चारजना गएर उफ्रिनु भयो, कराउनु भयो है,
होइन, त्यसलाई दुई चारजना भन्न मिलेन त सर, त्यहाँ त तपाईँको कम्तीमा 150-200 जना छन्। जब
घोग्रो सुक्ने गरी गराउनु भयो, तर यो कुरा तपाईँहरूको सरकार समक्ष पुग्यो होला?
होइन पुग्नै पर्छ, यो नपुगिकन यो काम छैन होइन। हामीले जसरी पनि हिजोदेखि आवाज बुलन्द गरेर आइरहेका छौँ होइन। भोलिको दिनमा के गरे तपाईँको मङ्गोलले होइन विद्रोह गर्नु पऱ्यो भने धेरै क्षति बेहोर्नुपर्छ, यो सरकारले बेहोर्नुपर्छ। किनभने अहिले हामीले विचारको क्रान्ति गरिरहेको छु, यो कुरो राज्यले सुन्नै पर्छ, यो सुनेन भन्ने कुरो हुँदैन। र यो अहिले देशभरि आगो सल्किया जस्तै सल्किरहेछ, त्यसैले यो राज्यले एकदम ध्यान दिनैपर्छ सर। यो
एमसीसी को विरुद्ध किन गर्नु पर्यो?
एमसीसी राष्ट्रघाती छ भन्ने कुरो आज नेपाली जनताहरू सबैले थाहा छन् र यो कुरो सबैले बुझेका छन्। यदि यो काङ्ग्रेसका एमाले माओवादी जुन यो बाहुन सरकारको पार्टीका जुन नेताको पार्टीको टौकीहरू छन् नि सर, हो यिनीहरूले आज आफ्नो स्वार्थका लागि आज देशमाथि जुन गद्दार गरिरहेको छ नि, हो यसले गर्दाखेरि भोलि देश द्वन्द्वमा जान सक्छ। त्यसैले हामीले यसको लागि हामीले सरकारलाई एकदम चेतना दिएको,
भनेपछि एमसीसी तपाईँलाई चाहिएन कि जनतालाई नचाहिएको हो?
हामीले चाहिएन नेपाल सरकार होइन, हामीलाई चाहिएन यो जुन छ नि, यो जुन पैसाको लागि भोगीहरू छन्, यो पार्टीको टौकीहरू छन्, यिनीहरूले मात्रै चाहियो, तर नेपाली जनताहरूलाई चाहिएको छैनन्। यहाँ 80% अहिन्दू मूलवासी मङ्गोललाई चाहिएको छैन यो
भनेपछि मूलवासी मङ्गोलहरू विकास प्रेमी होइन, विकास विरोधी हो।
होइन। विकास विरोधी भन्न मिलेन त सर। आजसम्म हिजोको दिन
एमसीसी त विकास गर्नलाई आएको हो सर।
ए बाबा छिमेकीले गरेको तपाईँको विकास हुन्छ त? त्यो त तपाईँको कुनै पनि बिना स्वार्थ त कसैले पनि सहयोग गर्दैन त सर।
देश विकासको लागि एमसीसी नेपालमा भित्रिँदैछ, विकासको लागि तपाईँहरू बाधक बन्दै हुनुहुन्छ।
यो अर्कासँग मागेर देश चलाउनु पर्दैन सर। यदि बाहुनहरूले जुन पार्टीको टाउकोमा छ नि यिनीहरू आज यिनीहरूले देश चलाउन सक्दैन भने हामीले राजीनामा दिए हुन्छ। किनभने आज मङ्गोलहरू देश चलाउन नसक्ने असक्षमहरू कोही पनि छैनन्। आज हामी प्रत्येक युवाहरू सक्षम भइरहेका छन्, यिनीहरूले ठाउँ दिनुपर्छ, यिनीहरू ठाउँ छोड्यो भने हामी गरेर देखाइदिन्छौँ। यो कुरा सरकारले बुझे हुन्छ।
तपाईँहरूको मान्छेहरू पनि त मन्त्री छ।
यस्तो हो नि त सर, जब आजसम्म हाम्रो जति मन्दिरहरू छन् नि यिनीहरू सबै हनुमान, यिनीहरूको झोले, यिनीहरूको जुन छ नि यिनीहरूको एउटा पछाडि उनीहरूले प्रयोग मात्रै गरिरहेको छ, तिनीहरूको विरोध गर्न सकिरहेका छन् र तिनको परिवार र उनको भविष्यको लागि भए पनि उनीहरूले बाध्यता भएर उनको पछि लाग्नु परेको छ होइन। त्यो भएको कारणले आज हामीले साथमा साथ मिलेर भोलिको दिनमा हामीले आवाज बुलन्द गरेर हामीले जब हामीसँग शक्ति एकजुट हुन्छ नि सर, हो आज त्यही पार्टीभित्र भएको हाम्रो मङ्गोल नेताहरूले तिनीहरूकै घाँटी छिन्न पनि पछि पर्दैन।
तर पनि तपाईँहरूले एमसीसी को विरोध गरिराख्दा केही पार्टीहरू, राष्ट्रिय पार्टीहरूले त एमसीसी को सपोर्ट गरिरहेको छ।
हजुर हो, यस्तो छ नि त सर, त्यो पार्टी मात्रै भनेर हुँदैन नि त। त्यहाँ त तपाईँको मङ्गोल पनि छन्, बाहुन पनि छन् होइन, हरेक कुराहरू छन्, विदेशी छन्, हरेक मान्छेहरू छन् त। तर के
बीचमा बाहुनलाई किन ल्याउनुहुन्छ तपाईँ?
जब कि हामीले टाउके हेर्ने हो नि त सर, हो कि सर भन्नु? अहिलेसम्म नेपालको सिस्टम व्यवस्था तपाईँको बाहुनले चलाएको होइन सर, हो कि भन्नुहोस् न। तपाईँको यदि होइन भने
सक्षम हुनुभयो भने त तपाईँले पनि चलाउनुहुन्छ नि।
हो ठाउँ छोडिदिनुहोस्, हामी चलाउँछौँ। काङ्ग्रेस एमालेमा दिएर हेर्नु पऱ्यो नि त सर।
सक्षम हुनु पर्यो नि, चलाउँछु भनेर हुन्छ र? सक्षम हुनु पर्यो।
आज मङ्गोल ल म सक्षम नहोला, तर म सँगसँगैको सहकार्य साथीहरू यस तपाईँ भन्नुहोस्, आजसम्म विश्वमा जतिवटा देश छन् चुनावबाट कुनै देशको व्यवस्था परिवर्तन भएको छ कि जन विद्रोह हुनु पर्यो कि तपाईँको जनआन्दोलन हुनु पर्यो?
चुनाव लडेर जानुहोस् न अगाडि।
दुईटाभन्दा अर्को विकल्प छैन
ए, तपाईँहरू विद्रोही हो त्यसो भए।
होइन। विद्रोह पनि गर्न तयार छौँ, तर यो कुरा सरकारले सुन्नुपर्छ
तपाईँहरू विद्रोही हो भने तपाईँहरू देशद्रोही पनि हो।
होइन। अहिले हामी विद्रोह भन्न मिल्दैनन्, अहिले हामी वैचारिक क्रान्तिमा छौँ। तर सरकारले यदि भोलि हाम्रो कुरा सुन्न चाहेनन् र हामीले जबरजस्ती पेलेर लानु पर्यो भने अधिकार मागेर पाउँदैन भन्ने कुरा सबैले
वैचारिक क्रान्ति भन्ने तपाईँ माइती घर मण्डलामा पुगेर रक्तपात गर्छौँ भनेर भाषण दिने
होइन, यो चेतावनी हो नि त सर। तर तपाईँको भोलिको दिनमा क्रान्तिले रगत माग्ने हो नि त, तर हामी क्रान्तिमा रगत बगाउनका लागि तयार छौँ। आफ्नो अधिकार मागेर पाइँदैन भने हामी लड्न पनि तयार छौँ। यो कुरा सरकारले ध्यान दिनैपर्छ
भनेपछि वैचारिक क्रान्ति तपाईँहरूसँग छैन।
होइन। अहिले हामी वैचारिक क्रान्तिमै हो। अझै पनि हाम्रो 80% मूलवासीहरूले अझै पनि मङ्गोल के हो भन्ने कुरो बुझ्न सकिरहेको छैनन्। त्यही भएर हामी अहिले सबैभन्दा पहिला हाम्रो मान्छेहरू सुतिरहेका छन्, तिनीहरू उठाउने कार्यक्रममा छौँ, जुन हामी विचारको क्रान्ति गरिरहेका छौँ। जब
तपाईँहरू देशको विकास चाहनुहुन्छ हुँदैन, यो कुरा चाहिँ प्रश्न भनिदिनुहोस् न।
विकास हामी चाहन्छौँ, ठिक छ, एमसिसी नल्याउनुहोस्, यो देशमा छ नि त सर विकासको हरेक प्रकृति स्रोत साधनहरू छन्, यहाँ विकासका हरेक कुराहरू छन् त। हामी बाटोबाट पैसा देख्छौँ, हरेक विकासका अवसरहरू देख्छौँ, तर तिनले किन गरे त? तिनको व्यक्तिगत स्वार्थ मात्रै अहिले पुरा गरेर हुन्छ भन्नुहोस् त। आज काङ्ग्रेस एमाले माओवादीको पार्टीको जुन टाउकीहरू छ नि, तिनीहरूले के बार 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 तपाईँको दोहोऱ्याएर पखाउनु पर्ने जरुरी छ? प्रधानमन्त्री हरेक पटक हुन्छ, तपाईँ भन्नुहोस् त।
त्यसमा मेरो तपाईँलाई एउटै प्रश्न छ, तपाईँहरूले जुन एमसिसीलाई विरोध गरिराख्नु भएको छ नि, जुन एमसिसीले नेपालमा पास भएर आएर 5 वर्षभित्रमा यदि विकास गरेर गयो, देशको जनताको मन जितेर गयो भने, तपाईँहरूले विरोध गरेको एमसिसीले मन जितेर गयो भने तपाईँहरू देशद्रोही कि एमसिसी देशद्रोही?
हो, विरोध गर्नु यस्तो पहिलो कुरो त के हो भन्दाखेरि हामी आफै सक्षम हुँदा हुँदै, हामी आफू हुँदा हुँदै अरूलाई हामी ठाउँ दिँदैनौँ। तर के हो भने हामी त मागेर काम चलाउने होइन त, आफ्नो घर बनाउनलाई हामी अरूसँग हर गुहार गर्ने होइन त। तर आज नेपाल सरकार लाचार छन्, ऊ आफू नसकेको कुरा आज देशको जनताहरूले सबैले थाहा भइसक्यो। ऊ असक्षम छ, उसमा तपाईँको देश विकास गर्ने भिजनहरू छैनन्। जबकि उसँग भिजन छैन भने उसले आज देशमा आफूले राजीनामा दिए भयो त, हामीलाई मङ्गोललाई आज राज्य सुम्पिए भयो त, हामी गरेर देखाउँछौँ, हामी आफ्नो देश हो नि त सर। तर आज के हो भन्दाखेरि उनीहरूलाई आफ्नो देश नभएको कारण, उनीहरूलाई देशप्रति माया नभएको कारण आज उनीहरूले व्यक्तिगत स्वार्थको लागि उनीहरूले देशमाथि गद्दार गर्दैछन्।
तपाईँ आफ्नो देश होइन भनेर कसरी भन्नु सक्नुहुन्छ तपाईँ?
तपाईँको
तपाईँले बोक्ने नागरिकता उहाँहरूले पनि बोक्नु भएको छ
नागरिकता बोकेर हुन्छ, हिजोको दिनमा उनीहरू जबरजस्ती हाम्रो पुर्खाहरूले उनीहरूले ठाउँ दिएर आएको हो नि त। यो कुरो त इतिहासमा साँची छ त।
भनेपछि,
1495मा यिनीहरू छिर्या मान्छे आज जबरजस्ती हाम्रो नेपालमा बसेर हामी माथि शासन गरेर जुन नागरिकता लिएको हुन्छ, त्यसरी नागरिकता हुँदैमा मान्दैनौँ नि त। ठिक छ, हामीले नागरिकता छ छैन भन्दैमा तैपनि उनीहरूले बस्न पाउँदैन भन्ने अधिकार त कुरो होइन, मानव अधिकारको कुरो पनि हुन्छ होइन।
ए भनेपछि तपाईँको पुर्खा राजा थिए, तपाईँ पनि राजै हुनु पर्यो अब, होइन त?
पहिले त हाम्रो मान्छे थियो, हामी त्यो अहिलेको जुन छ नि ज्ञानेन्द्र राजालाई काँधमा बोकेर हिँडेको छ नि, हामी त्यो विचारको मान्छे होइन, हामी राजा हुनुपर्छ नि। तर नेपालमा जुन छ नि 80% अहिन्दू मूलवासीहरू सबै राजा बराबरको जिन्दगी जिउन पाउनुपर्छ, यो हाम्रो आवाज हो।
तपाईँले विरोध कसले गरेछ र? तपाईँ स्वतन्त्र भएर बाँच्नु पाइराख्नु भएको छ।
स्वतन्त्र भएर बाँच्नु नै ठुलो कुरो होइन क्या सर।
धर्मनिरपेक्षता देश छ, लोकतन्त्र छ।
यहाँ के हो भन्दा 80%मा हाम्रो जुन अहिन्दू मूलवासीहरू छ नि अझै पनि रोडमा सुतेका छन्, जाँड रक्सी खाएर घरविहीन भएर बसेका छन्, चिया बेच्ने हाम्रै मान्छे छन्, भाडामा बस्ने हाम्रै मान्छे छन्, विदेशमा दुःख पाउने हाम्रै मान्छे छन्। अनि हामीले कसरी स्वतन्त्र भयो? तपाईँको बोल्न पाउनु नै ठुलो कुरो हो। मान्छेको मौलिक अधिकार र मानव अधिकारको कुरो हुन्छ। मानव अधिकारको त तपाईँको जुन
मानव अधिकार तपाईँहरूले पाउनु भएको छैन भनेपछि।
मानव अधिकार पाएको भए आज अर्को देशमा जाँदाखेरि किन आफ्नो देशको नागरिकता त्याग्नुपर्छ? विदेशीहरू हेर्नुहोस्, दुईवटा तिनवटा चारवटा देशमा जाँदाखेरि प्रत्येक देशको नागरिक बोकेको हुन्छ। तर आज हाम्रो मान्छे अस्ट्रेलिया अमेरिका जाँदाखेरि आफ्नो देशको नागरिक त्यागेर जानुपर्ने अवस्था छ। त्यसरी मानव अधिकारको कुरो हुन्छ। मौलिक अधिकारको कुरामा तपाईँको मान्छेको घाँस बाँस कपडा शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी सरकारले लिनुपर्छ। खोइ आज हामी आफ्नै देशमा मूलवासी भएर बाँच्दा पनि आज कोटामा जागिर खानु परेको छ, कोटामा हामीले सुविधा लिनु परेको छ। त्यही हो सरकारको जनताप्रति गरेको काम। आज हामीमाथि विभेद भएको छ, हरेक सिस्टमले हामीमाथि नै हरेक कुरो तपाईँको दलित कामी सार्की सानो जात ठुलो जात गरेर आज हामीमाथि नै षड्यन्त्र गरेको छ नि हो। आज यही कारणले यिनीहरूले माथि फाइदा लिएर आज जिन्दगी गरेको होइन जात।
ए भनेपछि तपाईँहरू जातिवादी।
हामीले पहिलो कुरो तपाईँ के विचार गर्नुहोस् भने मान्छे हामी मान्छे हो, पशु होइन। पशुको मात्र जात हुन्छ, मान्छेको जात हुँदैन भन्ने हामी आवाज बुलन्द गर्दैछौँ।
दलितको कुरा त तपाईँले नै उठाउनु भयो नि।
ए बाबा, दलित त बाहुनले बनाएको नि त। मान्छे जन्मिँदाखेरि तपाईँ दलित भनेर लेखेको हुन्छ, दलित कतै मान्छेको निधारमा लेखेको हुन्छ, कामी भनेर लेखेको हुन्छ, सार्की भनेर लेखेको हुन्छ। मान्छे भनेको सबै मान्छे एउटै भयो जन्मिन्छन्, मान्छे भनेको सबै कुरा एउटै हो।
भनेपछि तपाईँले एमसिसीलाई राष्ट्रघाती भनिदिनु भयो।
राष्ट्रघाती हो सरासर। यो जुन छ नि हिजोको 5 वर्षदेखि बच्चाले सुनिरहेको छ त यो राष्ट्रघाती जुन यो नेपालको माया गर्ने छ नि सम्पूर्ण नेपालीहरूले यो राष्ट्रघाती भनेर आज रोडमा जसरी विद्रोह गरिरहँदाखेरि हामीले यसलाई विरोध किन नगर्ने?
अब एमसिसी राष्ट्रघाती हो भने तपाईँ चाहिँ राष्ट्रवादी हो?
ए बाबा, जब कि
विकास विरोधी तपाईँलाई राष्ट्रवादी भन्न सकिन्छ?
ए म अर्काको भरमा म आफ्नो पेट पाल्ने मान्छे म होइन, ताकि नेपाली जनताहरू यहाँ तपाईँको सक्षम छ त। आज त्यो जुन एमसीले दिएको 60 अर्बको कुरा छ नि, त्योभन्दा बढी यहाँ घोटाला भएको छ। तिनीहरूले व्यक्तिगतमा उनीहरूले भ्रष्टाचार गरेको छ, विदेशको ब्याङ्कमा पैसा थुपारेको छ। त्यो पैसा ल्याएर यहाँ देश विकास गर्नुहोस् न, सक्दैन।
यदि उनीहरू काम गर्न सक्दैन भने देश छोडौँ न, हामी गरेर देखाउँछौँ। मङ्गोलहरू आज कति अगाडि बढिसकेको छ, त्यो कुरो उसको घाइटोमा दिमागमा घाम लाग्नु पर्यो नि त। ऊ सक्दैन भने भोलि देश छोड्नुहोस्, हामी देश सम्हाल्न तयार छौँ।
हस् त, हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तर उनीहरू किन छोड्दैन? हुन्छ, धन्यवाद। तपाईँले मलाई एकदम सोधिदिनु भयो एमसिसीको विरुद्धमा, मलाई एकदम खुसी लाग्यो। तपाईँको च्यानललाई एकदम धन्यवाद। सबैले सब्सक्राइब गरिदिनु होला। जय मङ्गोल, जय मूलवासी।
आवाजविहीनहरूको आवाज मूलबासी न्युज।
मूलबासी न्युज सब्सक्राइब